सर्वप्रथम माननीय सदस्य सीता कुमारी राणा, समय 10 मिनेट।
सम्माननीय सभामुख महोदय, म मेरो दैलेख जिल्लाको विषयमा केही दुई तीनवटा महत्त्वपूर्ण विषयमा म आज यस सदनमा राख्न चाहेको छु। सम्माननीय सभामुख महोदय, पहिलो, दैलेखमा लामो समयदेखि जङ्गली जनावर बँदेलको आतङ्कले किसानले लगाएको बालीलाई पूर्ण रूपमा नष्ट हुँदै आइरहेको छ। यो वर्ष दैलेखी जनताले बँदेलबाट कृषि उपज नष्ट हुने समस्या मात्र भोगिरहेका छैनन्। बँदेलको आक्रमणबाट टेकबहादुर शाही सहितका युवाहरू घाइते भएका छन्, उनीहरूको उपचार भइरहेको छ। बँदेल आक्रमणबाट घाइते भएका दैलेखी जनताको निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाई सरकारलाई अनुरोध गर्न चाहन्छु। हामीले औपचारिक र अनौपचारिक रूपमा सरकारलाई यो समस्याको बारेमा पटक पटक ध्यान आकर्षण गराएका छौँ, तर आजसम्म कुनै पनि सरकारले सुनवाई गरेको छैन। किसानप्रति यो तहको असंवेदनशीलता एकदमै दुखद कुरा हो। सर्वप्रथम म सरकारलाई यो विषयमा गम्भीर भई बँदेलबाट कृषकको बाली नष्ट हुने कुरा रोकथामको योजना अगाडि बढाउन सम्माननीय सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सभामुख महोदय, चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा अन्वेषण भई प्रकाशित प्रारम्भिक प्रतिवेदनले दैलेखमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको विशाल भण्डार रहेको तथ्यलाई प्रमाणित गरेको छ। प्रारम्भिक प्रतिवेदनले 112 घनमिटर मिथेन ग्यास भण्डार रहेको कुरा उल्लेख गरेको छ। त्यस्तै ग्यासको गुणस्तरीय व्यवसायी उत्पादन र आर्थिक लाभांश अन्तिम प्रतिवेदनबाट पुष्टि हुने नै छ। यसले नेपाललाई पेट्रोलियम पदार्थमा आत्मनिर्भर बनाउनेछ। यसबाट समुन्नत नेपाल सम्मानित नेपालीहरूको हाम्रो आकाङ्क्षा पुरा हुनेछ। यस कार्यको सुरुवात हाम्रो सम्माननीय नेता गिरिजा प्रसाद कोइरालाज्यूबाट भएको थियो। उहाँलाई श्रद्धासहित सम्झन चाहन्छु। वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको सफल नेतृत्वबाट यो कार्यले एउटा नतिजा दिएको छ। उहाँलाई हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। त्यसै गरी निरन्तर चासोसहित यस कार्यलाई निष्कर्षमा पुर्याउन योगदान दिने तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय रमेश रिजालज्यू र वर्तमान उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीज्यूलाई आभारसहित धन्यवाद दिन चाहन्छु। अध्ययन हुने, प्रतिवेदन प्रकाशित हुने र नेपाली जनताले काल्पनिक समृद्धिमा रमाउनु पर्ने विडम्बना रहेको छ। यो परियोजना अन्वेषणको विषयमा मात्र सीमित नरही मुलुकको समृद्धिको आधार बनाई सरकारको प्राथमिकतामा राखी कार्यान्वयन गरोस् भनी ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, म अब वर्तमान समयमा हामीले भोगिरहेका र केही समसामयिक विषय पनि राख्न चाहन्छु। हालै सरकारले बहुविवाह गर्न पाउने कानुनको मस्यौदा तयार गरेको कुरा आइरहेको छ। यसमा सरकार तर्क गर्छ, विवाहित पुरुषसँगको सम्बन्ध केही महिला आमा भएका छन् र ती बालबालिका अन्यायमा परे। योभन्दा कथित असभ्य र अन्यायपूर्ण तर्क अर्को हुन सक्दैन। सरकारले यो कानुनको मस्यौदा तयार गरी मानव सभ्यतालाई लज्जित मात्र बनाएको छैन, हामीलाई अपमान र अन्याय गरेको छ। सरकार यो कामबाट पछाडि हटेन र मस्यौदालाई यस संसदसम्म ल्याउने दुस्साहस गर्यो भने हाम्रो भद्रता र सभ्यताको सीमा नाग्नेछ। सरकारले त्यसबाट चुकाउनु पर्ने मूल्य अस्वाभाविक हुनेछ। विवाह सम्बन्धित वर्तमान कानुन व्यवस्था पुरुषको निगाहबाट प्राप्त भएको होइन, कैयन महिलाहरूको त्याग र बलिदानबाट प्राप्त भएको हो। सरकारलाई ती अन्याय परेका महिलाहरूको संरक्षणकत्व र अभिभावकत्व लिनुपर्छ। यसको विकल्पमा प्रतिगामी कानुन हुन सक्दैन। त्यस्तो प्रकारको अन्यायपूर्ण मस्यौदा रोक्न सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सुशासनका सम्बन्धमा गम्भीर प्रश्नहरू हाम्रो सामु खडा भएका छन्। सामान्य बोलचालीको भाषामा समाजमा काण्ड बहुचर्चित छ। पछिल्लो समयमा विधेयकहरूमा नै प्रश्न खडा भएको छ। भूमि आयोग सम्बन्धमा मन्त्रीज्यूहरूको अडियोको कुरा आएको छ। स्पेनसँग सम्बन्धित भनेर प्रश्नहरू सोधिरहेका छन्, तर हामी केही नभएको जस्तो शान्त छौँ। यसमा के कस्तो भएको सरकारद्वारा संसदमा जवाब प्राप्त होस् भनी सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, गत असारको अन्तिम साता मात्र कञ्चनपुरमा छाउगढमा सुतिएकी कमला आउजीको सर्पले डसेर मृत्यु भएको छ। हामीले एकातिर समाजवाद उन्मुख लोकतान्त्रिक मुलुक भनेर गफ दिइरहेका छौँ, अर्कोतर्फ कहिले निर्मला त कहिले कमलाको हत्या गरिरहेका छौँ। यस्तो कुराले हाम्रो चेतना र सभ्यतामाथि प्रश्न चिन्ह खडा भएको छ। छाउपडी कुनै संस्कृतिसँग जोडिएको कुरा होइन, यो एक मानव सभ्यता विरुद्धको अपराध हो। यसको उन्मूलन धेरै ढिला भइसकेको छ। जनतालाई सँगै लिएर यसको अन्त्य गरिनुपर्छ। यसको लागि सरकारले विशेष पहल लिनु जरुरी छ। सरकारले दिने सुविधासँग यसलाई टाइअप गर्न सकिन्छ। जसले छाउगढ अन्त्य गरेको छैन उसलाई सामाजिक सुरक्षा लगायतका सेवा सुविधाहरू रोकेर भए पनि यो अपराध अन्त्य गर्नुपर्छ। यस सम्बन्धमा सम्माननीय सभामुख मार्फत सरकारलाई यथेष्ट काम गर्न ध्यानाकर्षण गराउन चाहन्छु। यी यावत कुराहरूबाट प्रतिवाद र संवाद गर्नुपर्नेछ। यो हुँदाहुँदै पनि म आज संसदीय अभ्यासका सम्बन्धमा मैले सिकेका र महसुस गरेका कुराहरूलाई यहाँ राख्न चाहन्छु। आज राजनीतिक क्षेत्रमा नयाँ र पुराना भन्ने धारणालाई जबरजस्त विकास गरिएको छ। नाम र संस्थापनका कोणबाट कुनै राजनीतिक दल नयाँ हुन सक्दैन, तर राजनीतिक विचार, दर्शन र लोकतान्त्रिक चरित्रका हिसाबले नयाँ पुराना भन्ने कुरा सान्दर्भिक हुन सक्दैन। पुराना राजनीतिक दलहरूले गरेको संसदीय अभ्यासको एउटा मानकलाई नवीन राजनीतिक शक्तिले समेत यसलाई अनुसरण गरेको देखिएको छ। विधि र प्रक्रिया अनुसरण गर्नुपर्ने विषय हुन सक्छ, तर छलफलका लागि उठान गरेका विषय र छलफलको तरिकामा कुनै फरकपना महसुस नहुनु हाम्रो लोकतन्त्रका लागि दुःखद विषय हो। भनिने गरेका नयाँ राजनीतिक दलले समेत सामूहिक रूपमा ठुलो स्वरले छलफललाई निषेध गर्ने र विचारलाई प्रतिबिम्ब गर्न कुरालाई प्रिय तरिकाले अनुसरण गरेको देखियो, जुन प्रवृत्तिले संसदीय अभ्यासलाई सुधार गर्दैन। यसमा गम्भीर हुन जरुरी छ। अरूलाई खराब देखाउने, आफू राम्रो देखिन्छु र भन्ने भ्रमको राजनीतिक प्रवृत्तिलाई अहंकार गरिएको छ। विषयको संवेदनशीलतालाई नजरअन्दाज गर्दै टिट फर ट्याटको राजनीति रणनीतिले यो गरिमामय सदन बेला बेला बन्धक बनिरहेको छ। जुन व्यवहार परिपक्व भनिने राजनीतिक दल या नयाँ भनिने राजनीतिक शक्तिहरूबाट देखिनु अनपेक्षित र दुःखद छ। अब हामी नयाँ पुराना विभाजित नहौँ। संसदीय अभ्यास हुँदै गर्दा भएका गलत अभ्यासलाई दोहोऱ्याउँ नदोहोऱ्याउँ। कार्यपालिकासँग उठेका विषयलाई संसदमा वाद प्रतिवादको संस्कृतिको सुरुवात गरौँ। यहाँ उभिएर प्रधानमन्त्री र मन्त्रीले बोल्ने अनि दोहोरो संवाद गर्न नसक्ने संस्कारको अन्त्य गरौँ। सवाल जवाब अनि सवालको प्रणालीको सुरुवात गरौँ। सम्माननीय सभामुख महोदय, सांसदहरूलाई प्रधानमन्त्री र मन्त्रीले दिएको जवाबको चित्त बुझेन भने पटक पटक प्रश्न गर्ने र त्यसको जवाब दिनै पर्ने प्रणालीको विकास गरौँ, तब मात्र सही निष्कर्ष र निष्कर्ष निस्किन्छ। हामीले अवलम्बन गरेको शासकीय प्रणाली मजबुत हुन सक्छ। हामी नयाँ या पुराना जुनसुकै शक्ति पनि सत्तामा हुन जवाब दिन नचाहने र प्रतिपक्षमा हुँदा जवाब सुन्न नचाहने प्रवृत्तिलाई अङ्गीकार गरेका छौँ, जसले गर्दा न सरकारलाई उत्तरदायी हुनु परेको छ, न जनता सही कुराबाट सुसूचित हुन पाएका छन्। ठुलो स्वर गर्न पर्ने र पाखुरा सुर्काउनै पर्ने वर्तमान संसदीय अभ्यासलाई अन्त्य गरौँ। संसदलाई मर्यादित र सुविचारित बनाऊ भन्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।